यहीँ राख्दै हुने।
अगाडि नबढाउँ है, अगाडि नबढाउँ।
दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुन्छ महावीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री भएर मन्त्रालय प्रवेश गर्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ महावीर पुन
बाटो छोडिदेऊ न, भित्र जानु।
पदभार ग्रहण गर्ने स्थानतर्फ उहाँ प्रस्थान गर्दै हुनुहुन्छ। हामी दृश्यमा देखिरहेका छौँ।
कहाँ छ?
मन्त्रीज्यू ल है त,
यो
नवप्रवर्तन मन्त्रालयमा प्रवेश गर्नुभएको छ, यहाँ देख्न सक्नुहुन्छ।
यो राजसभाको दुई तिहाईको सरकारको शक्तिशाली मन्त्री।
माननीय मन्त्री नवप्रवर्तन मन्त्रालयको बागडोर सम्हाल्ने जिम्मेवारी पाइसकेपछि यो मन्त्रालयतर्फ आउनुभएको छ। पछाडि ल्याएर गर्नुहुन्छ। यहाँ कर्मचारीहरूले स्वागत गर्ने क्रममा हामी देखिरहेका छौँ। उहाँलाई खादामाला लगाएर फुलगुच्छा पुष्पगुच्छा दिएर स्वागत गरिरहनु भएको छ। अनि महावीर पुन आज चिटिक्क परेर केही समय अगाडि संसद भवनबाट निस्केर उहाँ राष्ट्रिय आविष्कार केन्द्रतर्फ जान्छु भनेर निस्किनु भएको
चिटिक्क परेर
कहाँ चिटिक्क परेछ?
थियो।
छिटो परेछ है त।
यद्यपि उहाँ शीतल निवास पुगेर शपथ ग्रहण गरिसकेपछि मन्त्रालयमा उपस्थित हुनुभएको।
कतिको उत्साहित हुनुहुन्छ मन्त्रीज्यू?
होइन, अब काम गर्ने हो, के को उत्साहित हुनु, दुःख
तपाईँको योजना अन्तर्गत मन्त्रालयको नामाकरण गरेर
अब दुःख गर्नुपर्छ, उत्साहित हुने होइन, दुःख गर्ने हो।
तपाईँले खोजेको रोजेको, तपाईँले जुन तपाईँको परिकल्पना थियो त्यस्तै मन्त्रालय पाउनु भएको छ।
रोजेको होइन,
के योजना बनाउनु भएको छ आजबाट यस्तो गर्छु भन्ने?
मन्त्रीज्यू,
बनाउँदैन म, भोलि पर्सि बनाउने हो योजना चाहिँ भोलि पर्सि छैन।
अहिले केही योजना छैन।
मेरो एउटा साथीको गुनासो थियो क्या मन्त्रीज्यू, मन्त्रीज्यूले झुटो बोल्नुभयो भनेर।
के थियो, कसरी?
अघि राष्ट्रिय आविष्कार केन्द्र जान्छु व्यक्तिगत कामले भन्नुभयो, तर त्यो शीतल निवास गएर।
ल ल सुन्नु, म बताउँछु। मलाई कति बजे, 1:30 बजे मलाई चाहिँ सूचना आयो।
हजुर
राष्ट्रपति कार्यालयमा चाहिँ उहाँले भन्नुभयो 2 बजे राष्ट्रपति कार्यालयमा सूचना पुगेको अरे। ल
हजुर,
ए
सचिवजीले भन्नुभएको त्यो थाहा नभएको कुरा कसरी झुटो बोल्यो?
भनेपछि झुटो बोल्नु भएको होइन।
ल ल ल कता हो? ल अब के गर्ने हो? आसन ग्रहण गर्ने हो? कसले गरे आउने हो आसन ग्रहण? ल आउनु,
सङ्घीय संसदका गृह महावीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री भएसँगै यति बेला सिंहदरबार पुरानो खेलकुद मन्त्रालयको भवनमा उहाँले पदभार ग्रहण गरिरहेको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
केमा सही गर्नुपर्ने हो र? अनि गरी मस्यौदा प्रतिवेदन तयार गर्न संलग्न बमोजिमको मस्यौदा समिति गठन गरी प्रक्रिया अगाडि बढाउन स्वीकृतिको लागि पेश गरेको छु। अनि खै समितिको खै त कहाँ
समिति अगाडि छ, अगाडि।
जान्ने जान्ने छन्?
अब हाम्रो हामीसँग जे जे एभाइलेबल छ त्यही राखेका छौँ। सहसचिव हुनुहुन्छ उहाँ अब विज्ञान प्रविधि
जान्ने हुनु पऱ्यो कि ओएनएम गर्दाखेरि जान्ने नै हुनुपर्छ है।
प्रतिनिधि अर्थको प्रतिनिधि सामान्य प्रशासन मन्त्रालयको।
यो उसको अनुसार हो नि हाम्रो
यो समिति अनुसार हो, हजुर, निर्देशिका अनुसार दुईजना चाहिँ थपेको छौँ हजुर।
निर्देश।
सदस्य दुईजना चाहिँ हाम्रो विज्ञान प्रविधि तर्फको हाम्रै साथीहरू दुईजना
यो पछि चेन्ज गर्नु पाउँछ पाउँदैन आवश्यक पऱ्यो भने ओएनएम गर्दाखेरि?
सदस्यहरू त्यो मिल्छ हजुर, थप्नलाई
होइन, कोही नयाँ मान्छे ल्याउनु पऱ्यो, कोही गर्नु पऱ्यो भने यहाँ कसैलाई फेरि रहर पनि नल।
हजुर, हाम्रो निर्देशिका अनुसार चाहिँ प्रशासनको सहसचिव भन्ने थियो, प्रशासनको सहसचिव अब मन्त्रालय छुटेको हुनाले छैन,
यस्तो ठेल्यो कि यता यार, ठेलेको
होइन,
त्यही भएर विज्ञान प्रविधिको सहसचिव अनि यो शाखा प्रमुख सन्तुलन विकास प्रशासन यो पदहरू
यता नधकाउनु उता ठेल, यता नधकाउनु न यार, कहाँ धकालेछ यार, यता धकालेको त यार ढाँडै लाग्छ
बनेन हो
पनि अनि अझ
फेरि यता नधकाउनु उता धकाल्नु
ल
अनुसारले दुईजना चाहिँ हामीले थप्यौँ हजुर।
त्यसलाई।
अब अलिकति हामीलाई काम गर्नुपर्छ भन्ने अझ त्यसो होइन,
ल
ग्लासको त्यो निकाल्नु पऱ्यो
यहाँ
ल, जे जे गर्नुपर्ने भोलि गरौँ।
ए अगाडि कसले लग्यो क्यामेरा यार, वहीँ नजिक नजिकै लग्यो यार सर।
कति बज्यो मिति?
आज 2/26/83।
2
साइनै चाहियो क्या हो?
होइन भयो।
सचिवज्यू कुन निर्णयमा साइन भयो भन्नु न ल,
ल फोटो खिच्ने पद बहाली गरेको फोटो हो होइन।
मन्त्रीले भित्र भन्नु।
अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले होइन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तार बिस्तार गरौँ भन्ने कारण यो हो है त।
त्यो सिग्नेचर चाहिँ के को लागि गर्नुभयो, के छ त्यसमा निर्णय?
ल, यो ओएनएम गर्ने भनेछ क्या।
ओके,
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल, यति हो।
होइन पदभार
र अब
बसेर छोटो कुराकानी गरौँ।
होइन हलमा होइन, यही अलिक पछाडि सर त, अलिक पछाडि सर, म यहाँबाट कुरा गर्छु।
हलमा होइन, यहाँ छोटो छोटो यहाँ कुरा गरौँ, त्यसपछि हलमा बाँकी कुरा
अरू अरू कर्मचारीहरू
ब्रदर,
होइन, मेरो आफ्नो कुरा राख्छु
ब्रदर अलिक ब्याक
अहिले राख्छु। हलमा छ, हल पऱ्यो, हल
मन्त्रीज्यू।
आसन गरौँ, आसन गरौँ। केही छैन यो सोच चाहिँ अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गर्छु म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न? 3 वर्षपछि के राजीनामा दिने भन्ने हो?
यो मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो। म चाहिँ
मन्त्रीज्यू सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि 5 वर्ष।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही
अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने।
जग बसाल्ने।
विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर, फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खाने है हुने हो है,
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने भने ल त्यही हो, अरू कुरा छैन, भोलि पर्सि गरौँला भाइहरूले।
हजुर यता फोटो एकचोटि,
सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा पाउनु भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने।
एउटा कुरा बताइदिनु न मन्त्रीज्यू, यो
3 वर्षमा जग
मन्त्रीज्यू यता फोटो है, यता एकचोटि।
अकस्मात तपाईँ जसरी मन्त्रीको कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै सङ्केत, जानकारी वा केही थियो कि के थियो?
के को सङ्केत हुनु? सङ्केत जानकारी नभएर त बिहान 1 बजेको चाहिँ सदनमा गएँ त म है, सदनमा गएँ।
भनेको अकस्मात सरप्राइज भयो तपाईँका लागि।
अब सदनमा गएँ, 1:15 के अरे 1:20 1:25तिर बल्ल जानकारी भयो।
मन्त्रीज्यू, यस्तो हुने त होइन। म।
विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री।